बिहान 2 घन्टा बेलुका 2 घन्टा काम गरेर महिनामा 3 लाख रुपियाँ कमाउनु भनेको कल्पना नगर्ने कुरा हो के। सो फाइनली हामी आइपुग्यौँ पोखरा। के छ मेरो घोडा दिदी, welcome back your साल स्पार्क नयाँ दिन नयाँ सुरुवात। सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि ठिकठाकै छु। सो अहिले चाहिँ दाइसँग दाइको टिकटक भिडियो बनाउने रे होइन। सो मेरो क्यामेरा स्टेबल कस्तो, सो मेरो क्यामेरा ग्राफिक तपाईँहरूलाई थाहा छँदैछ कस्तो छ भन्दाखेरि। ए जाऊ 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 केटा, जाऊ जाऊ ल जाउँ दाइ। हेर्नु हामी बिहारको
यहाँ कोरियाको बिहारमा चाहिँ हामी
कोरियाको बिहार मान्छे, हामी अब मुस्लिम जसरी हिँड्नु परेको छ। हाम्रो गाउँतिर मुस्लिमहरू पनि यस्तै बाइकमा हिँडिरहेको थिए, केही छैन हो, यस्तरी हिँड्दा हुन्छ। ए भाँडो पनि रहेछ त अगाडि।
छ नि, यो त भर्खर नयाँ गरेको यो साउले।
छैन साथीहरू, अर्काको देशमा आएर जो आफ्नो ड्युटी सिद्ध्याएर घुम्न पाउने भनेको, यति घुम्न पाउने भनेको धेरै राम्रो हो है।
हामी यहाँ एकदम सकेर
अब योभन्दा सेवा सुविधा त कहाँ पाउँछ र, बसी बसी काम गर्न पाउने कोही पनि हुन्न। हेर्नु, बसेर कसैले तलब पनि दिन्न, जो आफ्नो ड्युटी टाइममा ड्युटी सकाएर हिँड्नु पाउने भनेको, दिनमा 6-7 घन्टा ब्रेक पाउनु भनेको धेरै राम्रो हो कि। जस्तै दिनमा भ्लग सग बनाउने, भिडियो सिडियो बनाउने, आउने यताउति। दाइ अब टिकटकको अब पपुलर म्यान हो दाइ, अब 60,000 फलोवर्स भइसक्यो। यस्तै अब के गर्नु त। फाइनली साथीहरू हामी आइपुगिसकेको छौँ। यस्तो बवाल ठाउँ ल्याएको छ तपाईँहरूलाई देखाउनको लागि है। सो अब मेरो हुलिया सधैँ यस्तै हो, नयाँ लुगामा कहिले पनि हिँड्दिनँ म, किन भन्दाखेरि अब नयाँ लुगा किन्ने पैसा पनि छैन। यतिको पनि हिरो छु, मन पराइरहेको छन् मन पराउनेले। सो फाइनली यस्तो बवाल देखाएको छ यहाँनिर।
ए अब यताबाट हो।
यताबाट हो। सो ब्रेक ह्याक के हो, लेग के भनेको?
यहाँ
सो यहाँनिर ओए खतरा रहेछ नि त। सो नयाँ ठाउँ आएको, यस्तो ठाउँ पराएर रहेछ यार, मा घुम्नको लागि त हो है। ल
कसरत गर्ने ठाउँ। मैले कति आएर कसरत गरेको छु, बनाएको छु।
ल ल गर्नु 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 गर्नु।
त्यो पनि छ होइन, फ्रेस हुन्छ क्या रुममा बसिरहनु भन्दा बाहिर आउने, कसरत गर्ने, बडी पनि फ्रेस हुन्छ, जिउ पनि राम्रो हुन्छ।
ए यो पनि रहेछ ल। यो गर्नु, यो चाहिँ मलाई
त्यसले पेटको कम्मरको
घोरा घोरा गर्छ त।
त्यो अहिले मजाले घुमाउँदा पेट राम्रो हुन्छ।
उइ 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 उइ। सो यस्तै हो साथीहरू है, अर्काको देशमा यतिको सुविधा छ कि काठमाडौँमा मेयर बालेन शाहले पनि यस्तै गरेको भनेर सुनेको थिएँ, तर हो होइन, अब आफू पुगेपछि थाहा हुन्छ।
खुट्टाको
त्यही हो साथीहरू, विकास भनेको अर्काको देशमा, अर्काको देशको तुलनामा नेपालमा त केही छैन, छँदै छैन भन्दा नि भयो है। र अब
विकास म यहाँ कोरियामा आएको चाहिँ त्यही भएर नभएको नेपालमा।
ए विकास जी उहाँ यहाँ हुनुहुन्छ, त्यही भएर पनि विकास, नेपालमा विकास नभएको, नेपालमा पनि विकास साथीहरू होइन।
म यहाँ छु, विकास भइरहेको छ होइन। अब नेपाल गएपछि फेरि विकास नै
यस्तो बवालले चाहिँ यहाँनिर ढुङ्गा हेर्नु यहाँ, ओहो मेरो लभर यहाँनिर भएको भए म चट्टसँगले अब यो यसमा पानको पात लेखेर पठाइदिन्थेँ केटा हो। यस्तै हो, अब अर्काको देशमा आएको छु साथीहरू। सो फाइनली हामी आइपुग्यौँ ए पोखरा। पोखरामा बरु यति राम्रो छैन होला है, तर यहाँनिर अलिकति पोखरामा चाहिँ अलिकति फोहोर थिएँ, तर यहाँ चाहिँ त्योभन्दा अति फोहोर रहेछ यहाँनिर। हो मागडी यो एसी चाहिँ ल्याएर आएको छ त दाइ, एसी पनि पो रहेछ त्यहाँ त नि।
अनि यहाँ त एसी हुनुपर्छ नि, होइन जाडो।
क्या गर्मी हुन्छ कि अति नै।
अनि
सो अब चाहिँ यहाँनिर म के गर्छु भन्दाखेरि अब यहाँ दाइको चाहिँ टिकटक बनाउने भन्नुभएको छ। मलाई फोटोग्राफरमा फेरि म एक नम्बर हो नि त, त्यही भएर सो अब म फोटोग्राफ हान्छु केटा हो। यस्तै हो, आजको भिडियो अलि ढिलै होला जस्तो लाग्यो।
मैले यहाँ बनाएको
सो यी तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ केटाकेटीको लागि एकदम खतरा यो गुगलमा सर्च गरेर आउन सक्नुहुन्छ है। गुगलमा त कसो नहोला यत्रो ताल भएको ठाउँ है। अब कोरियामा समुद्र छँदैछ, तर कोरियामा समुद्रभन्दा पनि ताल चाहिँ एकदम राम्रो हुने रहेछ। किन भन्दाखेरि सेफ्टीको लागि, ए सेफ्टीको लागि के हो यो?
यहाँ मानौँ बिहान केही समस्याहरू पऱ्यो भने कस्तो गर्ने, पानीमा डुब्यो भने यो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने होइन, थिच्ने हो, त्यसरी मुखमा पानी छेत्ने, यसरी गर्ने, केही भइहाल्यो भने।
ए हो नि, वाह वाह वाह, यतिको पनि हुनुपर्छ क्या। सो फाइनली अब तपाईँहरूको लागि
यो चाहिँ नयाँ बनेको नि, भर्खर बनेको नि त, अझै यो उद्घाटन भएन। यहाँ हेर न, डोरी बाँधिराखेको छ हो।
यो हिँड्न मिल्छ, हिँड्न त मिल्छ होला नि।
हिँड्न त मिल्छ, मतलब तिमीलाई मैले भन्न खोजेको भर्खर बनेको
ए ए ए तर यतिको बनाएको पनि धेरै हो नि है, यहाँनिर घुम्ने नि पाइयो।
भर्खर बनाएको राम्रो।
सो साथीहरू अब एकछिन ब्रेक गर्छु, दाइको भिडियो बनाउने सोचमा छु, त्यही हो। फाइनली दाइको रुममा आइपुग्यो होइन, दाइ टोइलेट जानुभयो, दाइको रुममा आइपुग्यो। यस्तो बवाल होइन, कोरिया जस्तो ठाउँमा यतिको सेवा सुविधा होइन। चट्टसँगले अब यहाँ खानेकुरा खाने जस यहाँनिर किचन रहेछ दाइको। अनि त्यसपछि ए खाना पाक्दै रहेछ दाइ, ए 23 घन्टा भइसक्यो रहेछ नि खाना पाकेको तपाईँको त। ए यहाँ अन्डासन्डा ल्याएको छु भर्खरै साथीहरू। जस छिमेकी भनौँ अब दाइ र म छिमेकी, अर्को दाइ छिमेकी छ। ए वाच पनि रहेछ तपाईँको त नि, चक्लेट सक्लेट रहेछ चट्टसँगले, JBL पनि रहेछ साथीहरू।
चट्टसँगले जस एकजनालाई चाहिँ एकदम कम्फर्टेबल लाग्ने मस्तको घर त्यही दिएर साहुले। यतिको चाहिँ हुनुपर्छ सेवा सुविधामा चाहिँ, त्यस्तो कमी कमजोरी हुनुहुन्न। चट्टसँगले यहीँ खाना बनायो, यहीँनिर बस्यो, चट्टसँगले गाम गाम खाने हुने रहेछ।
त्यही होइन, ततोसँगले यहाँ बसेर पढ्ने ठाउँ हो यो।
अहिले यहाँ बस्ने ठाउँ भयो, पढ्ने ठाउँ भयो।
त्यहाँको पढ्ने ओर्ने सब्जी तताउने यहाँ खाने, भान्टे रोपेको छ कति कति, आलु पनि छ एक।
यस्तै हो कोरियाको बसाइमा कुनै चिजमा कमी होइन, कमी कमजोरी हुन्छ। म पहिला ठाउँमा काम गर्दा के अरे पहिला ठाउँ भन्दा नि एकचोटि काम हेर्न गएको ठाउँमा आम्बो त्यस्तो ठाउँमा पनि बिजोग पाराले बसेका छन् साथीहरू। कुनै अब इलिगल त बस्नै परिहाल्छ, लिगल भए पनि अब कुनै कुनै साथीहरू चाहिँ कस्तो सडेर बसेका छन् कि, तर यहाँ चाहिँ त्यस्तो छैन रहेछ। जे होस् दाइहरूको अब अरू साथीहरूको सेवा सुविधा हेरेर चाहिँ बबाल लाग्यो। बाहिरको भ्यू देखाइदिउँ न है।
बाहिर जाउँ म।
सो आम्बो मेरो सो फाइनल साथीहरू कपाल पनि काटिहाल्यो है। काट्नुपर्छ काट्नुपर्छ सोचिरहेको थिएँ, तर फाइनली काटिहाल्यो। देख्न सक्नुहुन्छ ओइ जङ्गल हो कि यो कहाँ कुन ठाउँ हो। दाइको रुम चाहिँ यहाँनिर रहेछ। मेरोभन्दा बबाल रहेछ दाइको घर त। यसो हाम्रो स्कुटी साहुको सम्पत्ति। सो अर्को दाइको कम्पनी ऊ त्यहाँनिर छ, साहु घर त्यो भइहाल्यो। अनि त्यसपछि यतापट्टि साथीको घर हो। ए यहाँ चाहिँ के हो, खानेकुरा पनि रहेछ टन्नै सामान। यहाँ एसी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। आम्बो दाइ चिल छ त नि, तपाईँ यस्तो राम्रो कम्पनी परेर। ओ my God, मेरो भन्दा 4 गुणा राम्रो रहेछ दाइको त। ओइ खतरा रहेछ। यस दुध दुहुने ठाउँ पनि बब्बाल रहेछ यो भित्र साथीहरू, खतरा रहेछ। यस यतिको कम्पनीमा अब बिहान 2 घन्टा बेलुका 2 घन्टा काम गरेर महिनामा 3 लाख रुपियाँ कमाउनु भनेको कल्पना नगर्ने कुरा हो के। सो अब गरिहाल्यो हामीले चाहिँ होइन, फाइनली राजा हो नि त है काम त। नढाँटी भन्नुहोस्, पैसा कति कमाउनुहुन्छ तपाईँले? तरकारी नि घरमै फलाउनुहुन्छ, प्याज खोर्सानी आलु अचार सबै त्यहीँ फलाउनुहुन्छ। ए यो थुन्नुपर्छ नि होइन, के पर्दैन? ल त्यही हो साथीहरू, कोरियामा चाहिँ म्यानुफ्याक्चरमा आउनेहरू चाहिँ ओटी गरेर कमाउने हो, त्यो पनि खट्नुपर्छ लास्टै। एग्रिकल्चरमा चाहिँ त्यस्तो खट्नु पर्ने चाहिँ छैन। हेर्नु अरू कुनै कुनै यो फार्मतिर गयो भने चाहिँ के भन्छ यो कृषि के भन्छ सागतिर जानुभयो भने त यति यति खट्नुपर्छ कि है, सम्झिनुहोस् सुँगुरमा यति खट्नुपर्छ। तर गाईमा त्यस्तो नहुँदैछ। गाईमा चाहिँ जे होस् जाडो र गर्मी चाहिँ अलिकति छुट्याउनु सक्नुपर्छ। काम त चिलो फेरि बिहानदेखि हामी त हिँडिरहेको छौँ, दाइको छुट्टी छैन, मेरो पनि छुट्टी छैन। काम बिहानदेखि काम बिहान सक्यो, दिनभरि हिँड्या हिँड्या हो। दाइ अरू 3-4 जना साथीहरू छन्, घुमिएको छ घुमिएको छ राम्रोसँग। ए यसरी लेखिराख्ने हो है।
यो 7वटा 7 10वटा। म यहाँ ठ्याक्क लाइन छ, नाम थाहा पाउँछ, त्यहाँ फरक फरक भयो नामै बिर्सिहाल्छु। यो अल्फाफा 7वटा एनमेक अझ यहाँ अलिक क्लियर होला पख ल।
ए यो खिचौँ न ल म ल
मेरो घाँस हाल्ने तिम्रो मेरो फरक छ क्या।
लोमा यो यस्तो खालको खिचेको छ।
तिम्रो अर्को मेरो यो वाला
अब
सातो भयो।
ए यो वाला मैले यो वाला पनि चलाएको छु दाइ, यो दुईवटा वाला सामान होइन, यो चाहिँ चलाउँछु दाइ।
घाँस सबै मेरो लाइन हुन्छ ठ्याक्क। मेरो एउटा एउटा दुइटा आउँछ, फेरि सकिन्छ, फेरि साउको बाउ ल्याइहाल्छ कि।
ए
30 मिनट गऱ्यो नि, मेरो 25 मिनटमा हाल्छु म। यो 25 मिनटमा हालिदिन्छु, 8 मिनट गरेर सक्यो। अनि जाने आधी घन्टामा आफै सकिन्छ, वास्ता हुँदैन।
ए राम राम, यतिको म चाहिँ हुनुपर्छ काम भनेको।
त्यो छ नि, त्यो तल्लो यहाँसम्म छ नि, मेरो छैन कि यस्तो।
छैन, एउटा चुक रहेछ होइन। यो चाहिँ के हो?
यो अटोमेटिक घाँस यो दाना आउँछ।
ए
तिम्रो पनि त होला यो अटोमेटिक दाना छैन।
कहाँ अटोमेटिक हुनु, हातले दिनुपर्छ।
यो दाना दिनुपर्छ, यिनीहरू दाना दिनुपर्छ।
यो त परेन, यो त परेन कि।
होइन होइन, यिनीहरू गाईलाई दाना दिनुपर्छ।
ए चुपवाला पर्छ।
यहाँ यसरी
हातले त्यही अटो बनाउनु लगाएको के।
उसको अनि दुर्गाखरको पनि दिनुपर्छ। मेरोमा पर्दैन, संसारमा पर्दैन। यो हाम्रो चाहिँ अटो आउँछ क्या।
अनि तपाईँको त अनि चिल रहेछ त नि काम त, अरू के गर्नुपर्छ अनि तपाईँले नि?
अरू के हुन्छ, त्यही दुध दिने हो, सक्यो। यता यो घाँस भनेको दिनमा एकचोटि दिने हो, यो 3 दिनमा एकचोटि दिने हो, सक्यो।
ल मा यो मालाले
क्या।
राखेको सबै गाईमा छ।
एक छाकमा होइन, दुई छाक चाहिँ हुन्छ मलाई, तर एक छाकमा पकाउने हो।
माननको पाँचवटा हो।
1000को टमाटरले मलाई 5 दिन नपुग्ने भयो। अब यहाँ 690वटालाई भनेको 1200 यहीँ भइसक्यो, 1200-1300। अब 300 रुपियाँ, नेपालमा 25 रुपियाँमा आउने चिज।